खानेपानी तथा सरसफाई उपभोक्ता महासङ्घ बाँकेको आयोजना तथा सीमावी र लुमन्ती आवासका लागि सहयोग समूहको आर्थिक र प्राविधिक सहयोगमा 22 मार्च 2022 मा 30औं खानेपानी दिवस, खानेपानी विश्व दिवसको अवसर पारेर सुरक्षित खानेपानी, सरसफाई तथा स्वच्छता सम्बन्धी बहस तथा पैरवी कार्यक्रममा पाल्नुभएका खानेपानी महासङ्घको तर्फबाट म हार्दिक स्वागत व्यक्त गर्दछु।
नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सञ्चालक कोष खड्का। आज हामी खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ बाँकेको आयोजना तथा सीमाभी र लुमन्ती आवासका लागि सहयोग समूह वास एसडिजी प्रोजेक्टको आर्थिक तथा प्राविधिक सहयोगमा 22 मार्च 2022 का दिन पर्न गएको 30औं विश्व पानी दिवसको अवसरमा आयोजित सुरक्षित खानेपानी, सरसफाई तथा स्वच्छता सम्बन्धी भएका उपलब्धिमूलक कार्य, देखिएका समस्या र समाधानका विषयमा अन्तर्सम्बन्धित रहेर आजको बहस तथा पैरवी सम्बन्धी अन्तर्क्रिया कार्यक्रमलाई सञ्चालन गर्दैछौँ। पहिलो प्रश्न सिधै महाशाखातिर जान चाहन्छु। जनताले सुरक्षित पानी कहिलेसम्म पिउन पाउलान्? घर घरसम्म हामीले एक घर एक धारा भन्ने अवधारणा पनि छ, त्यो कहिलेसम्म पुर्याउन सकौँला?
हामी तराईको 6वटा जिल्ला र पहाडका 6वटा जिल्लालाई खानेपानी सेवा सुविधा विस्तार आदिको हिसाबले फरक ढङ्गले हेर्छौँ। अब त्यसमा पनि तराईमा अलि स्पेसिफिक हुँदाखेरि खास गरी तराईमा बाँके र कपिलवस्तु जिल्ला खानेपानी सरसफाइमा यसको जति गति दिनुपर्ने हो, विकासको गति अथवा सेवा सुविधा जति हामी पुर्याउने हाम्रो लक्ष्य थियो, त्यसमा चाहिँ हामी अलिकति हाम्रो कमी नै देखिन्छ। अब बाँकेकै कुरा गरौँ, बाँकेमा पनि अझ यो कोहलपुर नगरपालिका त अझै खानेपानी सरसफाइमा अरू पालिकाहरूभन्दा अलिकति अघि बढेकै देखिन्छ। अब यसमा हामीले अहिले हामीसित पनि केही तथ्याङ्कहरू छन्। खानेपानी तथा जल व्यवस्थापन विभागले जति बेला प्रदेश सरकारलाई केही आयोजनाहरू हामीलाई हस्तान्तरण गर्यो, त्यसै बेलाको तथ्याङ्क हेर्दाखेरि हामी यो प्रदेशमा 89.07% घरधुरीले चाहिँ आधारभूत खानेपानी पाएको छ भनेर हामीलाई तथ्याङ्क उपलब्ध भएको थियो। त्यसपछि अब हामीले आफ्नो प्रदेश सरकारले आफ्नो स्रोत साधनबाट र सङ्घीय सरकारबाट पनि हस्तान्तरण भएका केही आयोजनाहरू क्रमशः सम्पन्न गर्दै जाँदा र अब हामीले लिएको मात्र तथ्याङ्कको आधारमा त्यसमा मैले स्थानीय तहले पनि केही काम गरे होला, सङ्घीय सरकारले पनि केही काम गरे होला, त्यो चाहिँ अब अझ हामी एकत्रित गर्न सकेका छैनौँ त्यो तथ्याङ्कलाई, त्यो अब गर्दैछौँ।
सङ्घ संस्थाहरूले पनि गरिरहेछन्।
त्यसको हिसाबमा कुरा गर्दा अहिले चाहिँ हामी 96.95% घरधुरीले चाहिँ आधारभूत खानेपानी सुविधा पाएको छ भन्ने तथ्याङ्क चाहिँ हामीले अपडेट गरेका छौँ। तर त्यो आधिकारिक तथ्याङ्क चाहिँ होइन, त्यो हामीले आफैले मन्त्रालयले एक किसिमले प्रोफेसनल तयार गरेको तथ्याङ्क हो। अब हामी त्यसको आधिकारिक तथ्याङ्क चाहिँ अहिले हामी केही तथ्याङ्कहरू लिँदैछौँ। त्यो दिगो विकास लक्ष्यको चाहिँ जुन 2030सम्ममा, 2020देखि 2030सम्ममा चाहिँ सबैको घरधुरीमा चाहिँ हामीले खानेपानी पुर्याउने, जसलाई हामी 90% 79% घरधुरीमा आधारभूत खानेपानी पुर्याउने र 90% घरधुरीमा चाहिँ पाइप वाटर पुर्याउने भन्ने लक्ष्य छ।
हस्, हजुरलाई धन्यवाद। म मेयर साहबसँग जान चाहन्छु। स्थानीय तहले छुट्टै खालको कार्यविधि नीति तयार पारेर जनताको घरमै पानी पुर्याउनुपर्छ, हामीले सरकारले लिएको दिगो विकासको लक्ष्यलाई हामीले फलो गरिरहेछौँ भन्ने खालको कार्यविधि छ मेयर साहब? केही त्यस्तो गर्नु भएको छ तपाईँहरूले छुट्टै खालको स्थानीय तहमा आएर?
हामी निर्वाचित भएर आइसकेपछि कानुन तयार छैन, नियमावली निर्देशिका नीति तयार छैन, कार्यविधि तयार छैन। हामीलाई यो सबै जनतालाई शुद्ध स्वच्छ स्वस्थकर खानेपानी उपलब्ध गराउन पनि कसरी गराउने, कहाँबाट सुरुवात गर्ने त्यहाँनिर अन्यलता रह्यो।
अन्यले भयो।
र अर्को कुरो, जनताले शुद्ध हामी कहाँ चाहिँ खानेपानी छैन, ह्यान्डपम्प सुक्यो भनेर भन्दा हामी केही समर्सियल पम्पहरू चाहिँ उपलब्ध गराउनेतिर लाग्यौँ र उपलब्ध गराउनेतर्फ लाग्दा नगरपालिका त के अरे व्यक्ति व्यक्ति आउँछन् माग गर्न, व्यक्ति व्यक्ति आउने हुँदा 15वटा वडामा चाहिँ विभिन्न समस्या भएका चाहिँ गाउँटोलमै जाँदै ठिक्क भएको छ। र अहिले हामीले खानेपानी संस्थाहरू चाहिँ दर्ता गर्ने ऐन तयार गरिसकेका छौँ। अब कार्यविधि तयार गरेर हामी चाहिँ संस्थाहरू दर्ता गर्ने, नवीकरण गर्ने र तिनलाई ती संस्थाहरूलाई दर्ता भइसकेका संस्थाहरूलाई सुचारू र नियमित गर्नेतर्फ चाहिँ अगाडि बढिरहेका छौँ।
धन्यवाद। अब म हाम्रो उपाध्यक्षज्यूतर्फ जान चाहन्छु। हामीसँग बैजनाथ गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ। शिक्षा स्वास्थ्यका सवालमा हेर्ने हो भने संस्थागत रूपमा सुरक्षित खानेपानी र सरसफाइको अवस्था त्यति सन्तोषजनक देखिँदैन। त्यस्तो अवस्था आइरहँदा यसलाई प्रभावकारी रूपमा लैजान यहाँले र यहाँको गाउँपालिकाले के कस्ता योजनाहरू अगाडि सार्नु भएको छ र त्यसमा नीतिगत रूपमा केही त्यसरी काम गर्नुभएको छ जसलाई संस्थागत रूपमा पनि स्वच्छ पिउने सुरक्षित खानेपानी र सरसफाइको पहुँच पुग्न सकोस् भनेर?
सङ्घीय संरचनाको पहिलो जनप्रतिनिधि, भौतिक संरचनादेखि लिएर नीति निर्माण पनि आफैले गर्नुपर्ने सबै कुराहरूको व्यवस्थापन गर्दाखेरि हामीले खानेपानी तथा सरसफाइको लागि चाहिने आवश्यक बजेटको विनियोजन गर्दै हामीसँग यो लुमन्ती अथवा वास एलायन्ससँगको साझेदारीमा हामीले केही विद्यालयहरूमा खानेपानी फिल्टरसहितको खानेपानीको व्यवस्था पनि गरेका छौँ। प्रयास नभएका होइनन्, अब नीति निर्माण नभएको होइन, बैजनाथमा पनि होइन, हामीले नीतिहरू पनि निर्माण गरेका छौँ। जस्तै खानेपानी सरसफाइ तथा स्वच्छता सम्बन्धीको ऐन कार्यविधि पनि हामीले बनाएका छौँ। बैजनाथ गाउँपालिकाभित्र बनकटुवा खानेपानी चाहिँ सफल भनेर रिपोर्ट गइसकेको छ, तर खानेपानी सञ्चालनमा
पहिला सुचारू भयो, त्यस पछाडि फेरि बन्द भयो। यो कन्डिसनमा अहिले पनि गुज्रिरहेको छ त्यहाँ। हामी पनि गएर हेऱ्यौँ र जनताले त्यो अहिले पनि टुकीमा हेरिरहेछ साँझ बिहानको पानी कहिले थोपा चोला भनेर।
हजुर
जनताको घरमा कहिले पानी जाला ल भनिदिनुहोस् त।
त्यो एकदमै हो, त्यो एकदमै हो। त्यसमा मैले त्यही कुरा जोड्न खोज्दै थिएँ। त्यो बनकटुवा खानेपानीको अवस्था यहाँहरूलाई पनि थाहा छ, आम बैजनाथवासीलाई थाहा छ। तर त्यसका लागि अब लुमन्तीका साथीहरूले पनि धेरै बहस पैरवी गर्नुभएको छ र त्यो सम्पन्न भइसकेको योजनालाई सम्पन्न कसरी भयो त, हस्तान्तरण कहाँ भयो त, कसलाई भयो, किन भयो, कसरी भयो भन्ने सम्मको खोजी नीति स्थानीय सरकार र वास एलायन्सका साथीहरू मिलेर गरेको छ र त्यसलाई हामीले पुनः बोरिङ पनि गरियो। त्यहाँ लागेको विद्युत खर्च पनि बैजनाथ गाउँपालिकाले तिर्यो। पुनः बोरिङ गर्दाखेरि पनि त्यहाँ सञ्चालन हुन नसकेपछि हामीले अर्को ठाउँमा पनि बोर गऱ्यौँ, त्यहाँ पनि सञ्चालन नभएर अहिले लालपुरमा फेरि अर्को ओभरहेड टङ्की बनेको छ र त्यसलाई अब फेरि सञ्चालन गर्न सकिन्छ कि सकिँदैन भन्ने सन्दर्भमा त काम के कति भइरहेको छ, त्यसलाई फेरि पनि सञ्चालन गर्नका निम्ति प्रयास गर्ने हो। त्यो नै भएन भने अर्को विकल्प खोज्नुपर्छ।
हाम्रो कोहलपुर नगरपालिकाकै कुरा गरौँ, प्रमुख प्रशासकीयज्यूलाई। जस्तो हाम्रो कोहलपुर नगरपालिकाभित्र अहिले पछिल्लो समय एकदमै धेरै बढ्दो सहरीकरणका कारण, बढ्दो जनसङ्ख्याका कारण फोहोर पनि उत्तिकै रूपमा उत्पादन भइरहेको छ। अहिलेको जल्दो बल्दो समस्या, फोहोरको समस्या यो जिउका दिन नै छ कोहलपुरको हेर्ने हो भने, जसमा त्यो सेफ्टी ट्याङ्कीबाट निस्किने एउटा दिशाजन्य फोहोर पनि त्यतिकै रूपमा अझ समस्या बन्ने छ है भन्ने खालको सङ्केत देखाइरहेछ हामीलाई। अब उहाँ त्यो फोहोरलाई सुरक्षित विसर्जन र पुनः प्रयोगका लागि हजुरहरूले के कस्तो पहल कदमी चाल्नु भएको छ कोहलपुर नगरपालिकाबाट?
यो खानेपानी सरसफाइको कुराहरू संविधानले तिनवटै तहको सरकारहरूलाई दिएको देखिन्छ अधिकारको सूचीमा। त्यो हुँदाखेरि के देखिन्छ भने कुन तहले के काम गर्ने, कति लेभलसम्म काम गर्ने भन्ने स्पष्ट छैन। म पनि स्थानीय सरकारमा बसेर काम गरिरहँदाखेरि हामी कहाँ जति उपभोक्ता संस्थाहरू छन्, खानेपानी उपभोक्ता संस्थाहरू, उहाँहरूको नगरपालिका अथवा गाउँपालिकासँग प्रत्यक्ष सम्बन्ध अथवा प्रत्यक्ष सम्पर्क चाहिँ छैन। भन्न खोजेको मैले कानुनी रूपमा चाहिँ तिनीहरू उहाँहरू र हाम्रो के सम्पर्क हुने, के सम्बन्ध हुने, हामीले खानेपानीमा लगानी गर्दाखेरि पनि कसरी गर्ने भन्ने खालका कुराहरू पनि दुविधा छ। र अर्को रह्यो यहाँले भन्नुभएको फिकस लसको कुरा, दिशाजन्य लेदोको कुरा र समग्र फोहोर मैला व्यवस्थापनको कुरा गर्नुभयो। समग्र फोहोर मैला व्यवस्थापनको सन्दर्भमा चाहिँ कोहलपुरमा विगत 1-1.5 महिनादेखि अलिकति समस्या थियो, बजारमा फोहोरहरू उठेन भन्ने पनि। हामीले ल्यान्डफिल साइटको जो गर्न सकेका थिएनौँ अथवा ल्यान्डफिल साइटको व्यवस्थापन गर्न सकेका थिएनौँ। सामुदायिक वनसँग खाली क्षेत्रमा ल्यान्डफिल प्रयोग गर्ने गरी एउटा सम्झौता गरेर फोहोर क्रमशः उठेको छ र अब एक हप्ताभित्रमा पुरानो अवस्थामा अथवा राम्रो तरिकाले अरू ठोस फोहोर मैलाको व्यवस्थापन चाहिँ कोहलपुरमा हुन्छ। यो कुरा पनि मैले हजुरहरूलाई जानकारी दिन चाहन्छु। र रह्यो दोस्रो कुरा दिशाजन्य लेदोको कुरा। अब अहिलेसम्म चाहिँ त्यति धेरै जनसङ्ख्या जनघनत्व पनि नबढेको र अब यहाँहरूकै डाटामा पनि छ, कतिपय खुल्ला शौचालयहरू पनि भइरहेको र भएका शौचालयहरूको पनि ट्याङ्कीबाट दिशाजन्य लेदोहरू यत्तिकै बारीमा मलको रूपमा प्रयोग गरिरहेको त्यो भएकै कारणले गर्दाखेरि नगरपालिकामा लुमन्ती संस्थाकै सहयोगमा एउटा डिपिआर पनि तयार भएको छ। एफएसडिपी प्लान्ट भन्छौँ हामीले, दिशाजन्य लेदो व्यवस्थापन प्लान्टको लागि, र जग्गा पनि हामीले व्यवस्थापन गरिसकेका छौँ र हामीले त्यसको डिपिआर पनि बनाइसकेका छौँ र ठाउँ पनि हामीले यकिन गरिसकेका छौँ। धन्यवाद।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद। सन् 2030सम्म सबैका लागि सधैँका लागि सुरक्षित खानेपानी र पूर्ण सरसफाइको अवधारणा आयो र यो अवस्था, यो लक्ष्य हासिल गर्नका लागि काम कारबाही भइरहेका छन् भन्ने कुरा पनि भयो। जस्तो त्यसो हो भने अब हामीले कहिलेसम्म जनताले बाँकेमा जनताले घर घरमा सुरक्षित पिउने पानी पाउलान् त?
हाम्रो सेवा क्षेत्र भनेको बाँके हुँदाहुँदै पनि विगतमा पनि यहाँबाट कुनै पनि आयोजनाको चाहिँ सङ्घीय कार्यालयमा चाहिँ डिमान्ड नभएको र यो आबोमा पनि कुनै किसिमको त्यस्तो आयोजनाहरू चाहिँ चाहिन्छ भनेर चाहिँ हामीसँग नआएको।
देखिएन।
यो के कति कारणले हो, साँच्चै पनि अलिकति इन्फर्मेसन चाहिँ ग्याप पनि होला। पक्कै पनि देश सङ्घीयतामा गइसकेपछि चाहिँ लोकल गभर्मेन्ट, प्रोभिन्सियल गभर्मेन्ट र यो फेडरल गभर्मेन्ट भइसकेपछि चाहिँ पक्कै पनि पहिलाको साबिकको डिभिजन कार्यालयले नै सबै काम गर्ने हो कि अथवा गाउँपालिकाले नै सबै काम गर्ने हो कि नगरपालिकाले नै सबै काम गर्ने हो कि भन्ने खालको कन्सेप्ट पनि एक हिसाबमा जो साबिकका उपभोक्ता समितिका सरहरूमा पनि यो फेडुवासनलाई पनि म एउटा अनुरोध गर्न चाहन्छु, कुन स्केलको प्रोजेक्ट कसले हेर्छ? वास्तवमा तपाईँहरू भनेको त एउटा वाटर सप्लाई युजर्स कमिटीको त लिडिङ संस्था जस्तो हो होइन। त्यो किसिमको अवेरनेस चाहिँ अलिकति त्यो किसिमको म्यासेज चाहिँ तपाईँहरू चाहिँ समुदायमा राखिदिनु भयो भने पक्कै पनि हाम्रो चाहिँ आयोजना कार्यालयमा पनि त्यस्तो किसिमको प्रोजेक्टहरू आउँछ।
खानेपानीमा कतिपय योजनाहरू यस्तो पनि देखिएका छन् सर, कतिपय योजनाहरू अझै पनि सम्पन्न भइसकेका छैनन्, सम्पन्न भएका योजनाहरू सञ्चालनमा आएका छैनन्। त्यो हजुरले नजिकैबाट पनि देखिरहनु भएको छ, बाँकेको मात्रै होइन, बाँके जिल्लाको कोहलपुर नगरपालिका बैजनाथमा यस्तो समस्याहरू छन्। यस्ता योजना समेत सञ्चालनमा नआइरहेको एउटा समस्या त छ। अर्को समस्या के देखिरहेछ भने पानीको महसुल निर्धारणमा एकरूपता देखिएन, एकदमै डिफ्रेन्स छ योमा, एकरूपता देखिएन। अनि यस्तो खास कारण के होला र यसलाई तपाईँ जिल्लामा रहिसकेपछि जिल्ला खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयले कसरी समन्वय गर्नु भएको छ? कि त अहिलेसम्म अस्तव्यस्त नै यस्तै हो? के छ यसमा भावी रणनीति पनि केही छन्?
हाम्रो खानेपानीको प्रकृति फरक फरक छ। जस्तो यो सहरी खानेपानी, कोहलपुरमा सहरी खानेपानी छ, यसको भिन्नै खालको चाहिँ प्रावधान रहेको छ। किनकि पहिला उहाँहरूले 50% उपभोक्ताहरूले पैसा उठाएर बनाएको यो प्रोजेक्ट थियो, त्यस कारणले यसमा चाहिँ धेरै पैसाहरू चाहिँ कमसेकम 20,000 25,000 पैसा लिने चाहिँ गरिएको थियो धारा जडान गर्ने क्रममा। तर जहाँ सरकारको पूर्ण रूपमा चाहिँ लगानी हुन्छ त्यहाँ चाहिँ धेरै पैसा लिन हुँदैन भन्ने मान्यता हाम्रो पनि रहेको छ। र हामीले पनि बाँके र बर्दिया, हाम्रो चाहिँ कार्यक्षेत्र बाँके र बर्दियामा पर्छ, बाँके र बर्दियामा यसै गरेर हामीले सबै खानेपानी उपभोक्ता समितिका अध्यक्ष, सचिव र जिल्ला के अरे फेडवासन लगायतलाई राखेर हामीले एक दिनको यस्तै किसिमको छलफल कार्यक्रम गर्ने भनेर हामीले सोच बनाइरहेका छौँ। मलाई लाग्छ त्यति बेला हामी एउटा किसिमको चाहिँ हाम्रो चाहिँ जिल्ला लेभलबाट महसुल निर्धारण चाहिँ गर्नको लागि अनुरोध चाहिँ गर्ने छौँ।
हजुरलाई धेरै धेरै धन्यवाद। आमा हाम्रो बिचमा यसै विषयसँग अन्तर सम्बन्धित सङ्घ संस्थाहरूका प्रतिनिधि अनि थुप्रै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। अब हामी हलतर्फ प्रवेश गर्छौँ। यहाँहरूले आफ्नो छोटो परिचयसहित प्रश्न कसका लागि र प्रश्न के त्यसैमा केन्द्रित भएर प्रश्न गर्नुहुनेछ। प्रश्नकर्ताले हात उठाएर मात्रै प्रश्न गर्नुहोला। ल अगाडि यताबाट प्रश्न हात उठाउनु भएको छ लाल बादशाह।
अनि बनकटुवा खानेपानी योजना हस्तान्तरण भइसकेको छ भन्ने कुरो सुनिएको छ। त्यो भयो कि भएको छैन? भएछ भने कसले बुझेको छ, कसले बुझाएको छ, यति मात्रै भन्न सोध्न चाहेको म।
म नरबहादुर मल्ल, कोहलपुर सहरी खानेपानीको अध्यक्ष पनि र उपभोक्ता महासङ्घ केन्द्रीय सदस्य। र मेरो प्रश्न कोहलपुर नगरपालिका मेयर हाम्रो एबी सरलाई, जारको पानी कतिको स्वच्छता छ, जस्टिफाई गर्न सक्नुहुन्छ? धन्यवाद।
नमस्कार, म दीपक बहादुर साई, बैजनाथ गाउँपालिका खानेपानी महासङ्घको अध्यक्ष। मेरो प्रश्न छ बैजनाथ गाउँपालिका उपप्रमुखज्यू र डिभिजन कार्यालय प्रमुखज्यूमा, योजनाहरू कुनै पनि सञ्चालन गर्दा यो श्रमदान भन्ने चिजले बहुतै धोका खाइएको छ। त्योमा सञ्चालन पनि हुँदैन, श्रमदान गरिदिने मान्छे पनि छैन। यो अब आइन्दा यो पूर्व मेरो एउटा सुझाव हो, यहाँहरूले अब मनन गरिदिने कुरा, यो श्रमदान भन्ने चिज यस्तो घात रहेछ कि सम्पूर्ण गर्नै सकिन्न, योजना सम्पन्न हुन्न। यो अहिलेसम्मको योजना सम्पन्न नहुनुको कारण पनि श्रमदान नै र बजेट पनि 5-5 लाख विनियोजन गरेर कहिले पुरा हुने।
म पहिला हाम्रो डिभिजन प्रमुखतिर जान चाहन्छु।
त्यस पछाडि उपप्रमुखले दिनुहुनेछ छोटोमा जवाब उहाँको।
आयोजना हस्तान्तरण भएको भएन, के भएको छ, कसलाई हस्तान्तरण गरियो भन्ने कुरा गर्नुभएको छ। सुरुका दिनमा मैले सुनेअनुसार है, अब त्यहाँ खानेपानीका धाराहरू पनि जडान भएका रहेछन्। दिनहरूमा केही धाराहरू जडान भएका थिए, केही धाराहरूमा केही समय पानी पनि चलेको रहेछ र त्यति बेला विधिवत रूपमा हस्तान्तरण भएको कुरा मलाई थाहा छैन। अब त्यति बेलाका तत्कालीन अध्यक्षज्यूहरूले संरचना सबै बनिसकेपछि खानेपानी तथा ढल निकासले त्यति बेला के गर्थ्यो भन्दाखेरि यदि बजेट आउन छोड्यो भने ती आयोजनामा संरचना सम्पूर्ण चाहिँ बनिसक्यो भने हस्तान्तरणको प्रक्रियामा जाने चाहिँ प्रचलन हो। अर्को चिसापानी र पेडारी सञ्चालनमा छन् र बाँकी आयोजनाहरूको हकमा चाहिँ भन्नुभएको छ। अब हाम्रो मन्त्रालयको महाशाखा प्रमुख नै यही हुनुहुन्छ। हामीलाई हरेक आयोजनाहरूमा कम्तीमा पनि 3 देखि 4 करोडसम्मको चाहिँ बजेट चाहिन्छ। हामी त्यहाँ चाहिँ 5 लाखदेखि लिएर चाहिँ 50 लाखसम्म बजेट आउँछ। त्यो बजेटले हामीले अलिअलि काम गर्दै जाँदा मलाई लाग्छ यदि यस्तै स्थिति रह्यो भने हामीले अझै पनि 10 वर्ष खानेपानी आयोजना सम्पन्न गर्न सक्ने स्थिति मैले देख्दैन र यो परिस्थिति रहँदै गयो भने नेपालको खानेपानी 50 वर्ष पनि एक घर एक धारा हुँदैन भन्ने कुरामा म गाँठे ढुक्क छु।
म यही यसैमा हाम्रो सरलाई, महासङ्घको प्रमुख सरलाई म निवेदन गरेँ, झन्डै झन्डै बैजनाथकै आँकडा हेर्ने हो भने 11वटा खानेपानी आयोजनाहरू रहेछ, जसमा 2वटा सञ्चालन र 9वटा सञ्चालन छैन। झन्डै झन्डै 63 करोड रुपियाँ पैसा त अहिले बैजनाथमा मात्रै देखिन्छ। त्यो 63 करोड रुपियाँ सरकारले लगानी गरेको छ, त्यसले परिणाममुखी रिजल्ट त दिन सकेन प्रमुखज्यू। त्यसो भएको हुनाले त्यो त बालुवामा पानी हाले जस्तै जस्तै भयो भन्न पनि सकिने अवस्था भयो क्या। यसलाई कसरी हेर्नु भएको छ हजुरहरूले?
अब प्रदेशको कुरा गर्दा 689 आयोजनाहरू चाहिँ प्रदेश सरकारले हस्तान्तरण गरेको थियो 12वटा जिल्लामा। त्यसमा त धेरै थोरै, बाँके जिल्लाको त कम हो, यहाँले सबभन्दा कम योजना चाहिँ यहाँको हो, 15-16 भन्नुभएको छ, कतिपय जिल्लामा त 100भन्दा माथि योजनाहरू छन्। अब हामीसित करिब यी 689 आयोजनाको कुल लागत करिब 25 अरब थियो, हामीले ह्यान्डओभर भएर लिइरहेको थियो।
25 अरब।
करिब 7 अरब खर्च भइसकेको थियो होइन, 18 अरब जति चाहिँ पैसा अझै त्यसमा लगानी गर्नुपर्ने देखिन्थ्यो। र अहिले हामीले करिब 3 वर्ष 3 आर्थिक वर्षमा काम गर्दै जाँदा अब त्यो घटाउँदै घटाउँदै त्यो फेरि त्यसको स्रोत दिने चाहिँ सङ्घीय सरकारले हो, प्रदेश सरकारले काम गरिदिने हो। जस्तै अब हाम्रो सर यहाँ सरकारको सर आउनुभएको छ, उहाँहरूले सँगै आयोजनाहरू नयाँ लिनुहुन्छ अथवा अलिक ठुला प्राकृतिक आयोजनाहरू गर्नुहुन्छ, बाँके जिल्लामा त अझ छैन एउटा पनि योजना भन्नुभएको छ। अब त्यसमध्ये अहिले हामीले त्यो घटाएर प्रदेश सङ्घीय सरकारले फेरि सुरुमा चाहिँ अझै न्यून बजेट विनियोजन गर्छ, करिब 1 अरब हाराहारीमा गर्छ प्रति वर्ष सुरुमा। अब हामीले गत 2 वर्षमा त लडाइँ झगडा गरेर भए पनि करिब थप 2 अरब 2.5 अरब पैसा चाहिँ थप ल्याएर पनि हामी काम गऱ्यौँ। र अहिले ती योजना घटाएर 487वटा योजनाहरू चाहिँ टोटल यो प्रदेशमा अझै छ। अब हामीसित त्यत्रो पैसा उनीहरू 600 अहिले 487वटा योजनाको लागि 90 करोड बजेट दिएपछि त्यो बजेटलाई एलोकेसन गर्दाखेरि एउटा योजनाको 4-5 लाखभन्दा बढी पर्दैन र थप पैसा ल्याएर पनि सम्पन्न गर्ने चाहिँ हाम्रो प्रयास जारी छ।
अब म मेयर साहबले प्रश्नको उत्तर दिनुपर्नेछ। खानेपानी, शुद्ध पिउने पानी जनताको माझमा पुर्याउने, सुरक्षित पिउने पानी जनताको माझमा पुर्याउने भन्यो, तर कोहलपुर नगरपालिकामै सुरक्षित पिउने पानी पुगेन अहिलेसम्म। हजुरको त्यहाँ अहिले धारासम्म जडान भएको छैन, जाँडकै पानी खानुहुन्छ। जाँडको पानी के हाम्रो खानेपानीभन्दा अझ सुरक्षित होला त भन्ने प्रश्न, उहाँको प्रश्नमा म जवाबका निम्ति निवेदन गर्न चाहन्छु।
जारको पानी सुरक्षित हुन्छ भन्ने कुरो त सबैले विश्वास गरेकै कुरो हो। अहिले यहाँ पनि हामीले चाहिँ त्यो जारको पानी अथवा त्यही कम्पनीबाट बोतलमा भरेर लिएर आएको पानी खाइरहेछौँ होइन, यो त विश्वास गर्नै पर्यो।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई। अनि अब उपाध्यक्षज्यूले पनि प्रश्नको उत्तर दिनुपर्नेछ।
यो जनसर्वदानको समस्या चाहिँ खानेपानीका योजनाहरूमा मात्रै होइन, सबै खाले भौतिक पूर्वाधार सम्बन्धीका योजनाहरूमा नै यो आयोजनाहरू लन्चिङ गर्दाखेरि यति प्रतिशत उपभोक्ताले सर्वदान गर्नुपर्नेछ भनेर सम्झौता गरिन्छ, तर त्यहाँ सम्झौता अनुसारको सर्वदान गराउन नसक्दाखेरि सबै खाले योजनामा समस्या आएको। त्यही समस्याको समाधानका निम्ति हामीले पनि बैजनाथ गाउँपालिकाबाट यी खानेपानी आयोजनाहरूका कम्तीमा पनि पाइप गडानका लागि काम गर्नलाई अलिकति त्यो उपभोक्ता समितिलाई समस्या सानो भए पनि समाधान होस् अथवा सहज होस् भन्ने उद्देश्यले बैजनाथ गाउँपालिकाले प्रत्येक खानेपानी आयोजनालाई थोरै भए पनि बजेटको व्यवस्थापन गरेको छ।
अब म ध्रुव सरतिर जान चाहन्छु। हाम्रो मेन नारा नै छ ध्रुव सर, यो विषयमा प्रकाश पार्ने खालको यहाँले प्रकाश पार्ने निवेदन गर्दै चिसो पानी दिवसको मुख्य नारा इन्भिजुअली भिजुअली भन्ने नारा जुन छ, यो नाराको बारेमा के प्रकाश पारिदिनुहोस् न संक्षेपमा।
यो जुन हाम्रो भूमिगत जलस्रोत छ, जुन अपार जलस्रोत छ, अब हाम्रो पानी पिउने पानीको धेरै जसो हिस्सा भूमिगतै छ। यो नदेखिएको अदृश्य चिजलाई देखिने बनाऊ र देखिनेलाई चाहिँ अदृश्य बनाऊ, यो यसको चाहिँ भाइस वर्षा छ, यसको सार यसको भन्नुको अर्थ जुन अब जमिन मुनिको पानी स्वच्छ पिउन योग्य पानी छ त्यसलाई चाहिँ अब हामी राम्रोसँग सदुपयोग गर्न सकेका छैनौँ भने अब हाम्रो बगिराखेको पानी जुन देखिने पानी छ त्यसलाई पनि रिचार्ज मार्फत जमिन मुनि राम्रोसित त्यसलाई चाहिँ हामीले पुनर्भरण गर्न सकेका छैनौँ। तसर्थ यो यसको चाहिँ इफेक्ट बगेको पानीलाई पुनर्भरण गरौँ, रिचार्ज पन पोखरीहरू आदि इत्यादि संरचना मार्फत र त्यसलाई चाहिँ हाम्रा तलका स्रोतहरूलाई जीवित राखौँ र त्यो जीवित स्रोत जब हुन्छ त्यो शुद्ध पानीलाई फेरि निकालेर पिउन योग्य बनाऊँ भन्ने नै यसको नारा हो।
हस्, धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा चरणमा छौँ, त्यो भएर प्रतिनिधिमूलक प्रश्न एकजनाले प्रश्न गरिसकेपछि त्यसको प्रश्न फेरि नदोहोऱ्याइदिनु होला, अरूलाई प्रश्न राख्ने चान्स दिनु होला।
बाँके जिल्लामा रहेका सम्पूर्ण उपभोक्ता समितिहरूलाई त्यहाँबाट टेन्डर हुने सबै किसिमका प्रक्रियाहरू कुन समितिमा काम हुने त्यो समितिको अध्यक्ष सचिवलाई उपलब्ध गराएर मात्र टेन्डर गर्नु हुनु मेरो सुझाव छ। सुझावको रूपमा राखेँ।
हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
अर्को प्रश्न कसैको छ भने एकदम छोटोमा राखिदिनु होला।
हाम्रो जिल्लामा तमाम खानेपानी आयोजनाहरू चाहिँ ठेक्का टेन्डर सुरु भएका छन्। हामी जिल्लाभरि अनुगमन गर्दा हाम्रो चाहिँ यो बाँके खानेपानी जिल्ला महासङ्घले अनुगमन गर्दा तमाम ठाउँमा अधुरा योजना रहेको हामीले पायौँ। र अर्को कुरो के पायौँ भने त्यो खानेपानी ट्याङ्की त्यो वडामा बनेको कति लागतको, कति पैसामा बन्यो, यो कहिले सम्पन्न हुने हो, यसको खानेपानी एरिया कति हो, यसको चाहिँ कति जनसङ्ख्यालाई दिने हो भन्ने कुरा कतै प्रश्न भएन। यो खानेपानी चाहिँ यो ट्याङ्की चाहिँ बनेको छ, कतिजनाले खाने हो, कसरी खाने हो, कहिले खाने हो, कति पैसामा हो, कहिले सक्ने हो भन्ने कुरा अहिलेसम्म जानेको छैन।
उपभोक्ता समितिको अध्यक्ष, मेरो नाम भगवती अधिकारी। एउटा समस्या गाडेको मोटरले पानी फाल्दाखेरि एउटा ओभरहेड टङ्की भर्न 9 घन्टा लाग्छ। अनि कहिले चाहिँ त्यो जनतालाई पानी बाँड्ने भने 2-3 घन्टामा त्यो पानी सकिन्छ। अनि कहिले भर्ने त्यो ओभरहेड टङ्की, अनि आज खाऊ पानी, अनि 4-5 दिनपछि फेरि खाउला भन्ने।
म रजेना खानेपानीको अध्यक्ष, मेरो नाम विष्णु खरेल। अब हामीलाई अहिले सबभन्दा ठुलो समस्या भनेको पाइपलाइन विस्तारको। पाइपलाइन विस्तार अन्तर्गत मैले पोहोर हाम्रो स्थानीय सरकारसित गुहार गरेर मैले के भने तपाईँको प्रधानमन्त्री स्वरोजगारका मान्छे जो छन् तिनलाई कमसेकम राम्रो काममा लगाइदिनुहोस् न। अहिले चाहिँ तपाईँको स्वरोजगारमा के हुन्छ भन्नुहुन्छ नि, स्यामारका कष्ट बटुल्ने, बाहिर हिँड्ने, जमरा मार्ने, फोटो खिच्ने, टिकटक बनाउने मान्छेलाई रोजगार दिनुभन्दा पाइपलाइनमा विस्तारमा लगाइदिनुहोस् भनेर हामीले कतिचोटि अनुरोध गऱ्यौँ उहाँहरूलाई।
त्यो कारखाना खानेपानीमा चाहिँ 13 वर्षदेखि डटेर लागेको छु। पहिला सदस्य भए, अहिले दुईचोटि अध्यक्ष भए र त्यहाँको समस्या चाहिँ जस्ताको तस्तै रह्यो। मैले प्रगति गर्ने ठाउँमा त्यति अगाडि बढाउनलाई नसक्नुको कारण के भने त्यहाँ पहिला सञ्चालन भयो, तीव्र गतिमा खानेपानी सञ्चालन भयो, त्यो हस्तान्तरण पनि भएको छैन अहिलेसम्म।
हामीले त्यहाँ बैजनाथ खानेपानी सुरुवात गर्दाखेरि त्यहाँ हामीलाई त्यहाँको वनले सुनगाभा वन हो, त्यहाँ वन समुदायले हामीलाई एउटा जानकारी पनि दिएका थियौँ, निवेदन पठाएका थियौँ र त्यहाँ वनले बेला बेला हामीलाई अलिक डिस्टर्ब गरिरहेको छ।
डिभिजन कार्यालयमा अहिले औपचारिक अनौपचारिक हिसाबले 8वटा खानेपानीहरू कोहलपुर क्षेत्र अन्तर्गत छन्। अब यी खानेपानीहरूले वार्षिक प्रतिवेदन पठाउँछन् वा पठाउँदैनन् डिभिजन कार्यालयमा?
हजुरलाई धेरै धेरै धन्यवाद। यो समस्याका समाधानका विषयमा उहाँहरूले बोल्नुहुनेछ। हामीले हजुरहरूलाई समस्या राख्नका लागि निवेदन गरेका थियौँ। अब हामी उहाँहरूको समस्यालाई वान बाई वान गरेर यहाँ प्रस्तुत गर्नुहुन्छ सरले। सर, धेरै अधिकांश समस्या डिभिजन कार्यालयलाई पनि थुप्रिएको छ। डिभिजन कार्यालयको प्रमुखजीलाई निवेदन गरेँ।
दीर्घकालीन योजनाको विषयमा पनि कुरा गर्नुभएको छ एकजना मित्रले। पक्कै पनि भविष्यमा हाम्रो भविष्यको लागि त्यो योजनाहरू पनि आवश्यक पर्ला, तर तत्कालीन अवस्थामा हामीले अब के अरे भेरी डाइभर्सन अथवा कर्णाली डाइभर्सनका कुरा, हिजो कर्णाली डाइभर्सनको कुरा पनि आइरहेको थियो चाहिँ बर्दियामा।
यी चिजहरू चाहिँ तत्कालै गरिहाल्नुपर्ने खानेपानीको लागि चाहिँ त्यस्तो देखिँदैन जस्तो लाग्छ मलाई। त्यसै गरी अब एउटा सूचनाको कुरा गर्नुभएको छ, एकजना हाम्रो अध्यक्षज्यूले सूचनाको कुरा गर्नुभएको छ। कम्तीमा पनि खानेपानीले आफ्नो लागत इस्टिमेट कति हो, के हो, कतिको साइजको ट्याङ्की बन्छ, के गर्छ, कति पाइप किलोमिटर भन्नुभएको छ। पक्कै पनि हामीले हाम्रो चाहिँ अब नीतिमै के छ भन्दाखेरि उपभोक्ता समितिका पदाधिकारीहरूलाई तालिम गराउने व्यवस्था छ। हामीले धेरै खानेपानीका पदाधिकारीज्यूहरूलाई तालिम पनि गराइसकेका छौँ र केहीलाई हामीले अहिले पनि बाँके जिल्लामा 15-16वटाको तालिम गऱ्यौँ, बर्दियामा तालिम गरिरहेका छौँ। त्यसको साथसाथै हामी उपभोक्ताहरूमा जाँदाखेरि पनि हामीले हाम्रा पानी ट्याङ्कीका क्षमताका कुरा अथवा ती कुराहरू भइराखेकै हुन्छन्। तथापि यहाँले भने जस्तो हाम्रो आयोजना क्षेत्र निर्माणको काम भइरहेछ भने त्यहाँ सूचना बोर्डको आवश्यकता पर्छ। त्यो सूचना बोर्ड राख्ने काम पनि हामीले सुरुवात गरिसकेका छौँ, धेरै ठाउँमा सुरु भएको छ। त्यसै गरी हाम्रो शमशेरगञ्जको अध्यक्षज्यूको कुरा मैले धेरै लामो भनेन, त्यहाँ उहाँले 9 घन्टा पानी भर्ने कुरा उहाँले हामीसँग राख्नु भएको थियो। हामीले पनि के भनेको थियो भने अहिले 9 घन्टा लागे पनि त्यहाँ तत्कालीन अवस्थामा धेरै धाराहरू वितरण भइसकेको अवस्था थिएन। त्यस कारणले धारा सञ्चालन गर्दैछौँ, त्यसपछि अर्को बोरिङ पनि हामी चाहिँ जोड्ने कामतिर लागौँ भन्ने कुरा भएको थियो। अब उहाँको मागलाई चाहिँ मध्यनजर गर्दै म कर्मचारी छिटोभन्दा छिटो पठाउनेछु। धन्यवाद।
धन्यवाद।
त्यसै गरी पाइपलाइन विस्तारको कुरा हाम्रो खरेलजीले भन्नुभएको थियो, त्यो नगरपालिकाले भन्नुभयो र हाम्रो उहाँको आयोजना अत्यन्तै ठुलो आयोजना हो यो क्षेत्रको, अहिले हाम्रो सबभन्दा ठुलो आयोजना बाँकीको त्यही नै हो, रजना खानेपानी आयोजना। यो वर्ष हामीले पानी सञ्चालन गर्ने चाहिँ प्रयत्न गर्ने भनेर लागिरहेछौँ। त्यसै गरी कारखानाको अध्यक्षज्यूले जीआई पाइपको लागि उहाँले भने जस्तो जीआई पाइप हाम्रो छ, हाम्रो चाहिँ के अरे आँगनमा छ, तर पनि त्यो जीआई पाइप अर्कै योजनाको हो। अहिले उहाँलाई हामीले पाइप दिने, अर्को योजनामा कहाँबाट दिने, त्यो हामीले समस्या भएको हुनाले तपाईँलाई केही समयपछि यदि दिन सक्ने अर्को कुनै किसिमको वैकल्पिक व्यवस्था भयो भने गरौँला भन्ने खाले आश्वासन चाहिँ भर्खरै पनि मैले दिएको छु उहाँलाई। धन्यवाद। त्यसै गरी सायद वनले धेरै ठाउँमा समस्या पारेको छ बाँके र बर्दिया जिल्लाहरूमा। किन भन्दाखेरि यहाँ आरक्षी छ, नजिकै आरक्षी छ, आरक्षीले हाम्रा पानी ट्याङ्कीका टेन्डर भएका छन्, बोरिङका टेन्डर भएका छन्, जनताहरूलाई पानी चाहियो भनिराख्नु भएको छ, तर निर्माण गर्न दिएको अवस्था छैन। यो विषयमा पनि व्यापक छलफल अझै पनि हुनुपर्छ र सम्बन्धित निकायमा पनि यो कुरा राख्नुपर्छ र मैले पनि राखिरहेको छु। धन्यवाद। वार्षिक प्रतिवेदनको कुरा गर्नुभएको छ, उहाँहरूको विधानै के चाहिँ मलाई लाग्छ प्रश्न छ भने हरेक वर्ष आफ्ना आयोजनाहरूको वार्षिक प्रतिवेदन आलेप मतलब चाहिँ आर्थिक लेखा परीक्षण गर्नुपर्छ भन्ने छ, विधानमै छ।
हस्, धन्यवाद। अब हाम्रो मेयर साहब र उपप्रमुखज्यूसँग केही प्रश्नहरू थिए, सायद टिपोट गर्नुभयो होला, म त्यसमाथि छोटकरीमा प्रकाश पारिदिन निवेदन गर्न चाहन्छु।
धन्यवाद। रजना खानेपानीका अध्यक्षले चाहिँ राख्नुभएको प्रश्नको जवाब। पहिलो कुरा त प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत हामीले स्वरोजगारमा संलग्न हुने व्यक्तिले निवेदन दिनुपर्छ। निवेदन दिएपछि उसको नाम सूचीकृत भइसकेपछि ती व्यक्तिलाई मात्रै प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा हामीले लगाउँछौँ, बाहिरकोलाई लगाउनु मिल्दैन। र यस्ता व्यक्ति तपाईँको वडामै छन्, तपाईँको वडाध्यक्षलाई भन्नुहोस् अहिलेको अहिले यहाँहरूले व्यवस्था मिलाएर त्यो काममा लगाउनुहोस्, नगरपालिकाले सहमति दिन्छ। धन्यवाद।
हामी कार्यक्रमको अन्तिममा छौँ। आज विशेष गरी नेपालको परिवेशमा रहेर नेपालभित्र रहिरहँदा हामी बाँके जिल्ला र बाँके जिल्ला अन्तर्गत पनि विशुद्ध रूपमा कोहलपुर र बैजनाथको पेरिफेरीमा रहेर खानेपानी र सरसफाइ र स्वच्छताका क्षेत्रमा कुराकानी गऱ्यौँ। खानेपानी तथा सरसफाइ उपभोक्ता महासङ्घ बाँकेको आयोजना सिमावी र लुमन्ती आवासका लागि सहयोग समूह वास एसडिजी प्रोजेक्टको आर्थिक तथा प्राविधिक सहयोगमा 22 मार्च 2022 का दिन पर्न गएको 30औं विश्व खानेपानी दिवसको अवसरमा आयोजित सुरक्षित खानेपानी, सरसफाइ तथा स्वच्छता सम्बन्धी भएका उपलब्धिमूलक कार्य, त्यसमा देखिएका समस्या र समाधानका पाटाहरूमा अन्तर्सम्बन्धित रहेर विशेष अन्तर्संवाद कार्यक्रमलाई सञ्चालन गर्यौँ, जसमा निकै राम्रा कुराहरू उठे र यतिन्जेलसम्म सम्पूर्ण अतिथि महानुभावहरूलाई हृदयबाट हार्दिक सम्मान व्यक्त गर्दै आजको यस बहस कार्यक्रम यही समापन भएको घोषणा गर्दै म उद्घोषक कोष खड्का बिदा हुन्छु। नमस्कार।
My name is Selma Hilgersom. I work for Simavi. I live in the Netherlands, Amsterdam. And it was a real nice experience to be here today. I think we heard a lot of things that are going well, things that might still be challenging. But I think if you don't know what your challenges are, you also cannot address them as a stakeholder to support you in solving the challenges where possible.